हेलो नमस्ते झोरले सेवारो खुला सो के छ साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला आशा छ मलाई। म पनि सन्चै छु। आज अब एउटा सानो मिनी भ्लग भन्ने भयो, किनकि मौसमले गर्दाखेरि मौसमले साथ दिएन। आज बिहानदेखि पानी परेको परेछ, बाहिर कतै जान पाइएन। अब उही हो सधैँकै ठाउँबाट, त्यही ठाउँबाट आज बनाउने भयो। हेरेर सबैले साथ दिनु होला, धेरैभन्दा धेरै माया प्रेम देखाइदिनु हुन। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। अनि साइडमा भएको त्यो बेल आइकन दबाउन चाहिँ नभुल्नु होला। यस्तै छ मौसम हेर्नु, अहिले वेदरले साथ दिएन साथी हो, नत्र बाहिर नयाँ नयाँ ठाउँ देखाउनु हुन्थ्यो हजुरहरूलाई, देखाउन सकिएन। वेदर हेर्नु कस्तो छ, यस्तो वेदरले गर्दा कतै जान पाइएन। बिहानदेखि पानी सिमसिमे सिमसिमे परिरहेको छ। अहिले तपाईँहरू न्युजमा हेर्न सक्नुहुन्छ, किनकि मलेसियामा धेरै ठाउँमा डुबान परिसकेको छ। ए पछाडिका भ्यू यस्ता छन्।
मेरा ये चैनल सब्सक्राइब करें और मेरे हर अपडेट आपको मिले इसके लिए बेल आइकन जरूर दबाइएगा। आप सभी को मेरी ढेर सारी शुभकामनाएं।
नाला त यस्तो हुन्छ मलेसियाको व्यवस्थित बनाएको ठाउँ त भ्यू एकदम राम्रो छ साथी हो, ए हेर्न सक्नुहुन्छ। मौसम दामी छ तर टाढा जान पाइएन किनकि पानीले गर्दा। मलेसियाको पानी थाहै छ तपाईँको, अहिले अलि धेरै नै परिरहेछ, त्यसैले गर्दा जान पाइएन। नजिकै छ, अब जहाँ छ त्यहीँको भिडियो बनाउँदै हजुरलाई सेयर गर्दैछु, यसो हेरेर साथ दिनु होला। के अरे यो भनेको एउटा बियर कम्पनी रहेछ, एबी माउरी, नजिकै छ। कम्पनी ठुलो छ, भित्र हेर्न सक्नुहुन्छ। अब भित्र जाने त एलाउड छैन हामीले,
अभी मजा आएगा ना भिड़ो।
काम गर्ने मान्छे त मात्र जान एलाउड छ। हामी भनेको बाहिर बाहिर यसो भिडियो गर्न पाइयो। भनौँ न अब अलि खुसी नै खुसी छ। अब लगभग वान के नजिक आए, अब आउन आँटेको छ। अहिले तपाईँको 975 क्रस हानिसकेको छ, अब धेरै छैन। थोरै हजुरहरूको माया पायो भने वान के कम्प्लिट गर्न पाउने थिएँ। वान के अब कस्तो फिल हुन्छ वान के कम्प्लिट गर्दा, जुन दिन कुन दिन कम्प्लिट हुन्छ त्यो दिन कम्प्लिट हुँदाखेरि कस्तो फिल हुन्छ, त्यो फिलको लागि म वेट गर्दैछु। हजुरहरूको माया प्रेम पायो भने त खासै धेरै टाइम लाग्दैन, छिटै नै हुन्छ। तर वेटमा छु, आत्तिनै हुँदैन, धैर्य छ, धैर्य राखेर हजुर आफ्नो काम चाहिँ कन्टिन्यू डेली भ्लग हजुरहरूलाई मैले दिइरहेको छु। जहाँबाट अब साउदी, कतार, दुबई अथवा नेपालबाट जुनसुकै कुनामा हुनुहुन्छ बसी बसी मलेसिया हेर्न पाइरहेछ। बिहान यस्तो छन् गाडीहरू ड्युटी जाँदै थियो। ए थानकोटको उकालो जस्तै छ साथी हो यहाँ त। ए यस्तो छ, अघि देखाउँदै थिएँ नि त्यो माथिबाट बियर कम्पनी भनेर, निकै ठुलो छ, परसम्म देखिन्छ। यो त फेरि मैले भिडियो बनाउँदै गरेको ठाउँ त ओभर डेन्जर छ, गोडा चिप्लिए पनि मान्छे त गयो त, गोडा त भाँचिन्छ साथी हो। यस्तो डेन्जर छ है भिरपाखा हेर्नु त, पुरै नेपाल जस्तै छ। यहाँबाट हेर्न सक्नुहुन्छ, ठुलो छ, धेरै ठुलो कम्पनी। अब बियर कम्पनी थाहै छ तपाईँलाई, यो पानीहरूलाई अनि केमिकलहरू हालेर धेरै दिनसम्म कुहाएर ऊ पानी हेर्न सक्नुहुन्छ, त्यो भित्रको पुरै निलो नै निलो भइसकेको छ। त्यो कुनै कुनै बेला अब हामी यहीँबाट यही बाटो हुँदै बजार गइन्छ, बजार जाँदाखेरि यस्तो गनाउँछ, यस्तो गनाउँछ कि सिसिटिभी यहाँ लगाइरहेछ।
यी पाइपहरू सप्लाई त्यहाँबाट यहाँबाट पानी तान्दै त्यहाँ लाँदै त्यहाँबाट उ गर्दै। टङ्कीहरू हेर्न सक्नुहुन्छ कत्रो ठुलो ठुलो छ। उताको बिल्डिङहरू पनि देखिराख्नु भएको छ, ठुलो ठुलो बिल्डिङहरू देखिराख्नुहुन्छ। बिहान मौसम त यस्तो दामी छ, तर यो पानीले गर्दा साथीहरू जान पाइएन। तैपनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ एकदम A1 आइरहेछ तपाईँको भिडियो। भ्युजहरू हेर्न सक्नुहुन्छ, भ्यूले गर्दा तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि कस्तो चाहिँ ठुला ठुला बिल्डिङहरू। हामी त प्रायः यहाँ अब गाउँतिर हो, यतातिर बिल्डिङहरू छैन खासै, तैपनि ऊ त्यहाँ अब त्यहाँ त्यो बिल्डिङ देखिरहनु, त्यहाँ हामी पुग्नको लागि लगभग तपाईँको 20-25 मिनट हिँड्नु सक्नुपर्छ। अब यहाँदेखि हेर्दाखेरि त नजिकै देखिरहेछ नि तपाईँको भिडियोमा हेर्दाखेरि त साथी। हेर्नु त कस्तो डेन्जर ठाउँ छ यो, मैले भिडियो बनाउँदै गरेको। नरिसाउनु होला साथीहरू, हेरेर माया प्रेम देखाइदिनु होला अनि भिडियो स्किप नगरिदिनु होला। तपाईँहरू सानो अनि यहाँ सानो सब्सक्राइबै छैन, लाइकै छैन, भ्यूै छैन भनेर सबैले स्किप गर्दै गर्दै नि कसले त्यसै त हेल्प गर्नुपर्छ त अनि होइन। खाल्टोमा खसेको मान्छेलाई छोडिदिने हो कि त्यसलाई निकालेर अनि एकअर्काले हेल्प गरेर तानेर निकाल्ने पो, अनि बल्ल पो अगाडि बढ्छ त। तपाईँहरू सानो अनि युट्युबर सानो भ्लगर छ अनि भर्खर भर्खर खोलेर रहेछ, यस्ताको भिडियो त के हेर्ने, स्किप गरिदियो के गरिदियो, लाइक किन गर्ने, सब्सक्राइब किन गर्ने भनेर अनि स्किप गर्दै हुनुहुन्छ हजुरहरूले। अनि त्यस्तो त हुँदैन नि साथीहरू। हावा चल्दैछ तैपनि पसिना आउँदैछ मौसमले गर्दा त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
कपडा अब यो नेपालमा लगाउने कपडा अहिले लगाइरहेछ साथी। घाँसहरू हेर्नु त, बाख्राको लागि घाँस त अनि तेरिका गाईबस्तुको लागि त घाँस त कति छ कति त, के गर्ने यहाँ अब काटेर कसलाई खुवाउने, आफै खाने साथी हो। बिजोग छ। त्यसो नगरौँ होला, भिडियोलाई स्किप नगरौँ होला, अब हेरेर प्रतिक्रिया जनाउनु होला, कहाँ के कुन ठाउँमा अब कस्तो छ, कहाँ के गर्नुपर्ने। यसो अब हाम्रो मभन्दा नि ठुल्ठुलो साथीहरू हुनुहुन्छ, अलि लेभलमा पुगिसक्नु भएको, त्यो साथीहरूले यसो तपाईँहरूको भिडियो एडिटमा यहाँ यस्तो भयो अथवा के भयो, त्यसो खासै हामी एडिट गर्न त जानिँदैन, नयाँ नयाँ हो साथी हो। तैपनि यसो कहीँ कहीँ मिस्टेक छ भने अब भ्लगमा यसो भन्दा हुन्छ नि हजुरहरूले, यहाँ मिस्टेक छ, यस्तो छ उस्तो छ भनेर। अब ए यो त यस्तो मिस्टेक हानेको छ, अब यस्तो छ के, यो के को चाहिँ बोट हो साथी हो? कमेन्टमा चाहिँ बताउनु है, म त यो पत्तो लाउन सकेन हौ। फल्न त यस्तो फलेको छ, आमामामामा, फल्न कति के साह्रो फलेको यो। ल हस् साथीहरू, अब आजको लागि यति नै। हस्, अब अर्को भिडियोमा भेटौँला भन्यो, तर जानुभन्दा अगाडि के भन्न चाहन्छु, त्यो च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है साथीहरू, नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिदिनु होला। कुनै ठाउँमा यसो मिस्टेक छ, कतै केही छ, छुट्या छ भने यसो कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला। त्यस्तै अब नराम्रो छ, आफूले गरेको नराम्रो काम देखिँदैन, आफूमा नराम्रो गुणहरू देखिँदैन, सबैलाई थाहै छ के अरे। त्यो अब हजुरहरूले यसो देख्नुहुन्छ कतै अब त नराम्रो छ भनेर भनिदिँदा नि हुन्छ, केही फरक पर्दैन साथीहरू। यसो गुनासो हामी केहीले गरिँदैन, नराम्रो भनेर म हजुरलाई नराम्रो नै भन्दैन, तर कमेन्ट चाहिँ गरिदिनु है साथीहरू, नराम्रो छ भने सपोर्ट चाहिँ गर्न नभुल्नु होला। मेरो तर्फबाट हजुरहरूलाई जति पनि नयाँ हुनुहुन्छ मभन्दा मुनि मुनिका अब 200 300 अब मेम्बरसिप भएको युट्युबमा, तिनीहरूलाई म सबैले प्रायः हेल्प गरिराखेको हुन्छ। मलाई नि हजुरहरूको सपोर्ट चाहिन्छ, एकअर्काको सपोर्ट बिना अब कुनै जुनसुकै काममा नि हामी अगाडि बढ्न सकिँदैन। त्यही भएर अर्काको सपोर्ट बिना अगाडि बढ्न सकिँदैन, मिलेर गर्नुपर्छ, मिलेर बढ्नुपर्छ। हाम्रो देशको स्थिति अहिले कस्तो छ यहाँहरूलाई थाहै छ होला के अरे, त्यस्तै छ हजुरहरू। बिजोग छ, बिजोग छ हाम्रो देश, के भन्ने साथी हो। कहिले हाम्रो देशको कन्डिसन सुध्रिनेवाला छ? सुध्रियो भने यो हाम्रो साथीहरू सबै खाडी मुलुकमा पढाइ छ, के गर्ने, पढेर पनि खाडीमा अब अर्काको काम गर्नुपर्छ साथी हो। हस्, अब ल हस्, बाई बाई साथी हो। ल, thank you for watching my video.